आर्थिक वर्ष 2083-84 को लागि कुल 49,50,24,697 हुने गरी स्रोत अनुमान पेश गरेको छु। विभिन्न स्रोतहरूबाट गरिएको स्रोत अनुमान यस प्रकार छ। नेपाल सरकार समानीकरण अनुदान तर्फ रु 8 करोड 93 लाख, राजस्व बाँडफाँड तर्फ रु 8 करोड 69 लाख 99 हजार, सशस्त्र अनुदानतर्फ 19 करोड 31 लाख, विशेष अनुदानतर्फ 1 करोड र समपूरक अनुदानतर्फ रु 2 करोड 29 लाख हुने स्रोत अनुमान गरेको छु। प्रदेश सरकार समानीकरण अनुदानतर्फ रु 78 लाख 26 हजार, राजस्व बाँडफाँडतर्फ रु 72 लाख 99 हजार 697, सशस्त्र अनुदानतर्फ 36 लाख र समपूरक अनुदानतर्फ रु 1 करोड 40 लाख हुने स्रोत अनुमान गरेको छु। गाउँपालिकाको आन्तरिक आयतर्फ रु 3 करोड रहने बैङ्क मौजात रु 3 करोड हुने अनुमान गरेको छु। अब म माथि उल्लेखित सङ्घीय तथा प्रदेश सशस्त्र अनुदान, सङ्घीय तथा प्रदेश विशेष अनुदान र सङ्घीय तथा समपूरक अनुदान बाहेक 25 करोड 14 लाख 24 हजार 697 को विनियोजन विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। वडा सिलिङ मार्फत निर्णय हुने गरी 6वटा वडाहरूको लागि रु 2 करोड 70 लाख विनियोजन गरेको छु। किराँत राई मुन्दुम पाठशाला सञ्चालन तथा व्यवस्थापनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिकाको कार्यालयतर्फ कार्य सञ्चालन र पालिका स्तरीय योजना तथा कार्यक्रमहरूको लागि 19 करोड 8 लाख विनियोजन गरेको छु। गाउँपालिका भित्रका विद्यालयको बाल विकास सहयोगी कार्यकर्ता, विद्यालय सहयोगी कर्मचारी र कम्प्युटर प्रशिक्षकहरूका लागि तलबमान रु 2500ले वृद्धि हुने गरी बजेट व्यवस्था गरेको छु। खेलकुद कार्यक्रमलाई प्राथमिकतामा राख्दै अध्यक्ष कप लगायत अन्य खेलकुद प्रतियोगिताको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। शिक्षा तथा खेलकुद शाखा तर्फ रु 2 करोड 57 लाख 59 हजार 200 विनियोजन गरेको छु। कृषि क्षेत्रको विकास गर्नका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। कृषि विकास शाखा मार्फत 20 लाख र पशु सेवा मार्फत रु 25 लाख विनियोजन गरेको छु। अपाङ्ग नागरिकको घर परिवारको स्वास्थ्य बिमाको रकम गाउँपालिकाले नै बेहोर्ने गरी बजेट व्यवस्था गरेको छु। आत्मानन्द स्वास्थ्य केन्द्र माङसेबुङ 3 इलाममा विशेषज्ञ स्वास्थ्य सेवा प्रवाहलाई प्रभावकारी बनाउन मेडिकल अफिसर MBBS डाक्टरको व्यवस्थाका लागि बजेट विनियोजन गरेको छु। स्वास्थ्य शाखा मार्फत 35 लाख विनियोजन गरेको छु। गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, माङसेबुङ गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम, गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को लागि विनियोजन गरिने सेवा र कार्यक्रमका लागि विनियोजन विधेयक 2083 र गाउँपालिकाको आन्तरिक आय प्राप्तिका लागि कर तथा शुल्क दस्तुर प्राप्तिका लागि आर्थिक विधेयक क्रमशः यस सम्मानित सभामा पेश गर्न अनुमति चाहन्छु। गाउँसभाका अध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, माङसेबुङ गाउँपालिकाको यस सभाको गरिमामय बैठकमा माङसेबुङ गाउँपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गर्वको अनुभूति गरेको छु। सर्वप्रथम मुलुकमा प्रजातन्त्र, लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता र समावेशिता लगायत विभिन्न सकारात्मक परिवर्तनको लागि विभिन्न आन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। घाइते तथा बेपत्ता भएका नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र आआफ्नो ठाउँबाट योगदान पुर्याउनुहुने दिदीबहिनी तथा दाजुभाइहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि स्थापित तीन तहका सरकारहरू बीचको सहकारिता, समन्वय र सहअस्तित्वको मूल मर्मलाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, प्रदेश सरकारको स्वच्छ, सुखी र समुन्नत प्रदेशको अभियानसँगै माङसेबुङ गाउँपालिका समेत दिगो विकास, समृद्धिको आधार, स्थायित्व र पर्यटन पूर्वाधार भन्ने दीर्घकालीन सोचका साथ कृषि, पर्यटन र पूर्वाधार विकास मार्फत विकास र समृद्धिको लागि अघि बढिरहेको छ। गत आर्थिक वर्ष 2082-83 मा कुल आयतर्फ 49 करोड 39 लाख 68,823 अनुमान गरिएकोमा 45 करोड 72 लाख 57,031 वास्तविक आम्दानी भएको थियो। यसमध्ये जेठ मसान्तसम्ममा चालुतर्फ 60% र पुँजीगततर्फ 40% यथार्थ खर्च भएको छ। अब म आगामी आर्थिक वर्ष 2083-84 को बजेटका उद्देश्य तथा प्राथमिकताहरूलाई निम्न बमोजिम प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू: सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी, जवाबदेही र पहुँचयोग्य बनाई सुशासनको प्रतिभूति गराउने, नागरिकको लागि आवश्यक खानेपानी, सरसफाई, सडक जस्ता स्थानीय पूर्वाधारका क्षेत्रमा लगानी गरी नागरिकको दैनिक जीवनयापनमा सहजता ल्याउने, स्वास्थ्य सेवालाई सर्वसुलभ बनाई स्वास्थ्यमा आम नागरिकको पहुँच वृद्धि गर्ने, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गरी गुणस्तरीय शिक्षामा सर्वसाधारण नागरिकको पहुँच वृद्धि गर्ने, कृषि तथा पशुपक्षीको क्षेत्रमा नागरिकलाई सेवा तथा व्यवसाय उन्मुख गरी उत्पादन वृद्धि गर्ने, सीमित साधन स्रोतको अधिकतम उपयोग मार्फत स्थानीयको क्षमता विकास गरी रोजगारीको सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने, सीमान्तकृत समुदायको रूपमा रहेका महिला, आदिवासी जनजाति, दलित तथा अपाङ्गता भएका व्यक्तिहरूलाई विकासको मूल प्रवाहमा ल्याउने, विकासका नयाँ सम्भावना र अवसरहरूको खोजी गर्दै सुखी र समृद्ध गाउँपालिका निर्माणको आधार तयार गर्ने, सामुदायिक विद्यालयको भौतिक र गुणस्तरमा सुधार, स्वास्थ्य सेवाको विस्तार तथा गुणस्तरमा वृद्धि, खानेपानी, साना सिँचाइ कुलो, विद्युत, सडक जस्ता पूर्वाधारको निर्माण तथा स्तरोन्नति, धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको पहिचान, प्रचार प्रसार तथा पूर्वाधार निर्माण, विपदजन्य घटनाबाट हुन सक्ने क्षतिको न्यूनीकरण तथा वातावरण संरक्षण, साना तथा घरेलु उद्योग र सिपमूलक तालिम मार्फत स्थानीय रोजगारको सिर्जना।